यहाँ त छैन, यहाँ त हजारको हाराहारी छ, हजारको यहाँ मात्रै छ, पछाडि पनि छ।
क्रमागतमा राखिदिएको भए त
हामीसँग देशैभरि प्रहरी ट्राफिकको अगाडि बाइक गाडीहरू छ होइन, तर प्रहरीसँगै पनि छैन।
अनि यसको त्यो कसो छ नि, यसको सरकारी ट्राई गर्छ, संशोधन गर्नुपर्छ।
त्यसले कसुजनले केही गर्ने बित्तिकै अख्तियार लाग्छ।
होइन, त्यसको त्यो कानुन संशोधन होइन, केही नेपाल लाइनमा काम गर्ने केही नेपाल ठिक छ, आफ्नो काम गर्नु। धेरै समय। यिनीहरूले पुरै युज गर्छ।
शिशु स्याहार केन्द्र, प्रहरी प्रधान कार्यालय, महिला व्यक्ति तल।
भोलिफाल्ट आयो भने चाहिँ स्पिडमा हामी स्पिडमा। अनि हजुर, पपअप आउँछ सर, पपअप गरेर।
फ्ल्यागिङ हुन्छ। ए,
अनि यहाँ चाहिँ हामीले
ए, त्यो लोकेसनमा ओभर स्पिडिङ देखियो।
हजुर, हजुर सर। अनि यसको अब यसको गाडी नम्बर यो फोटो हो सर, यो चाहिँ भिडियो भयो सर, यो चाहिँ फोटो हो, फोटो आएको हुन्छ र यसको गाडी नम्बर चाहिँ, अनि यो चाहिँ फोटो गाडीको नम्बर प्लेट चाहिँ फोटो खिचिराखेको हुन्छ।
ए
अनि यसको गाडीको
त्यो जतिसुकै मोसनमा भए पनि त्यसले क्याप्चर चाहिँ गर्छ।
चाहिँ यसमा गर्छ सर, गर्छ। अनि यसमा चाहिँ नम्बर प्लेट चाहिँ गाडीको नम्बर प्लेट यहाँ आउँछ सर।
ए, त्यो रेडियोबाट त्यहाँ
हुन्छ, स्पिड यहाँ देखाइरहेको हुन्छ, कुन टाइपको भेहिकल हो भनेर यहाँ देखाउँछ। अनि हाम्रो छ दुई तिन ठाउँमा छ नि सर, यसको कुन ठाउँमा हो भनेर चाहिँ हामी यहाँबाट थाहा पाउँछौँ। र त्यो दुइटामा चाहिँ हामीले मोनिटर र प्लस कारबाही गर्छौँ।
अनि भोलिसनको उनीहरू इन्गेज भएपछि त्यसलाई कसरी तपाईँले रेकर्डमा राखेर कसरी पठाउनुहुन्छ उहाँहरूलाई?
यसमै सर यस्तो गर्छ सर, यहाँ आइसकिसकेपछि चाहिँ हामीले एकचोटि भेरिफाई गर्छौँ, चेक गरेर भिडियो खोलेर भेरिफाई गर्छौँ। अनि हाम्रो रेडियो सेटबाट चाहिँ हाम्रो तिन।
हामीले यो खास गरी ट्राफिक जाम र हिट एन्ड रन केसहरूलाई हामीले यो सिसी क्यामेराबाट फलोअप गर्छौँ, इन्भेस्टिगेसन गर्नको लागि।
हामीले ललितपुरमा नि सुरु गरेका छौँ हजुर, अस्तिदेखि ललितपुरमा पनि।
यस्तै कन्ट्रोल।
हजुर।
कृष्ण पाउटे क्रस हो।
ट्राफिक प्रहरी कार्यालय परिसर र शाखाहरू र यहाँको कामको प्रस्तुति र थोरै जाहेर गर्न चाहन्छु। सवारी चालक अनुमति पत्र वितरण भएको देखिन्छ। 2003मा सवारी साधन दर्ता सुरु भएको देखिन्छ। फेरि 2009मा ट्राफिक पुलिस डिट्याचमेन्ट स्थापना भएको, सवारी ऐन तथा नियम लागू, ट्राफिक तालिम समन्वय भइरहेको छ। त्यस्तै स्कुल व्यवस्थापनमा समन्वय व्यवस्था हुँदैन र ठुलो टिप्परमा चाहिँ सवारी प्रयोग गर्न दिँदैन र हामीलाई निर्माण आयोजना तथा विकास निर्माण चाहिँ टाइममा हुन सक्दैन भन्ने छ। तर त्यो चाहिँ हामीले यहाँको हेर्दाखेरि दिन नसक्ने अवस्था छ। रिङ रोडभित्र चाहिँ र बाहिर पनि हामीले त्यो ठुलो सवारी साधनहरू, टिप्परहरू, ठुलो ट्रकहरू चाहिँ दिन नसक्ने।
सवारी चलाउने अथवा चाहिँ एक्सिडेन्टको चाहिँ रेट पनि घट्न जाने हुन्छ। त्यसले गर्दाखेरि मृत्यु चाहिँ हुनबाट हामीले जीवन जोगाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि यहाँहरूसँग इक्विपमेन्ट अथवा चाहिँ इन्सेन्टिभको कुराहरू पनि गर्नुभयो। पहिला इन्सेन्टिभको व्यवस्था पनि थियो, मैले एआई साहबसँग कुरा गर्दै थिएँ कहिलेदेखि पाउने। पहिला म गृह मन्त्रालयमा सहसचिवको रूपमा काम गर्दाखेरि 15% इन्सेन्टिभ थियो। त्यतिखेर चाहिँ नि ज्यादै थोरै पैसा उठ्थ्यो, जबकि हामीले 100 रुपियाँबाट सुरु गरेको यो मापसे चाहिँ अहिले 1000 रुपियाँ पुग्यो। अहिले चाहिँ नि तपाईँको 1500सम्म भन्ने छ। यसलाई चाहिँ हामीले बढाउनुपर्छ मान्य मन्त्रीज्यू। यो बढाउने एकातिर लैजाने र त्यसबाट चाहिँ उठेको रेभेन्यू अहिले करिब करिब 1 अरब जस्तो देखिन्छ अहिले इन्क्रिज हेर्दाखेरि, र त्यसको पर्सेन्टेजमा चाहिँ 15% 20% कति हुन्छ त्यो चाहिँ हामीले यो पनिसमेन्टको पनि निर्देशिकामा हामी संशोधन गर्ने र ट्राफिक प्रहरीलाई इन्सेन्टिभाइज पनि गरेर लैजानुपर्ने हुन्छ। सँगसँगै हामीले त्यो काम प्रारम्भ गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हाम्रो यहाँको डिआई, हाम्रो डिआई साहबलाई म अनुरोध गर्न चाहन्छु। त्यो निर्देशिकामा तपाईँ अब जाँदै हुनुहुन्छ।